दर्शकबिन, भर्खरै मात्रै यस्तो डरलाग्दो कुरा खोलियो मिना तामाङ र मिना तामाङको भाइ र बहिनी। हेर्नुहोस्, उहाँहरूको भर्खर मात्रै यस्तो कुरा खोलिँदाखेरि 3 करोड नेपाली रुने भिडियो। दर्शकबिन, पक्कै पनि यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेर्नुहोस्, यो कुरा सुनेर कसको आँसु रसाउँदैन? पक्कै पनि हाम्रो आँसु त रसाइसकेको छ, झरिसकेको छ। हेर्नुहोस् है, कुरा सुन्दै अब तपाईँहरूको पालो कुरा सुने, आखिर किन यस्तो चाहिँ कुरा निकाले त, भर्खर मात्रै निकालेको कुरा है। म तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, म उहाँहरूलाई नै सोध्नेछु। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते। फर्निया तामाङ, सिङतान।
कुन तामाङ हो? नमस्ते, नाम के हो?
नमस्ते। खुसी तामाङ, सिङदान तामाङ।
कुन तामाङ हो? सिङदान अरे, सिङदान तामाङ। पक्कै पनि यो भिडियोलाई हेर्दै गर्नुहोला, अब खुलिनेछ चाहिँ कुरा। तपाईँहरूले सिङदान जुन तामाङ परिवारहरू धेरै हुनुहुन्छ है, देश विदेशमा है, र गुम्बामा पनि हुनुहुन्छ है, धेरै चाहिँ धनी व्यक्तिहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ है। पक्कै पनि उहाँहरूको लागि अलिकति अलिकति सहयोग गर्नुभयो भने पक्कै पनि भोलि अनुको जस्तै घर बनाउन पनि सकिन्छ। दर्शक हेर्नुहोस्, आज घर जग्गा केही पनि छैन, अब खुलिन्छ कुरा। र अघि भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडि होइन, हामी नेपालटार आउनुभन्दा अगाडि, हामी आएपछि त यहाँ यता लिएको दिदीको उपचारको लागि, हामी नेपालटार आउनुभन्दा अगाडि चाहिँ दिदी कस्तो हिँड्थ्यो, के हिँड्थ्यो, एकचोटि भनिदिनुहोस् न। सम्पूर्ण तामाङ परिवार र हामी एउटै आकाशमुनि बसेका सम्पूर्णले हेरिराख्नु भएको छ सबै विधाताले।
यो दिदीलाई चाहिँ होइन जति पिट्दा पनि हुन्थेन, हजुरबाउले सिस्नु सिस्नुले हान्यो होइन, अरू लडौरे भाँचिने, तर ब्ल्याङ्क ब्ल्याङ्क हान्दा पनि यो नपत्याएको होइन। अनि बजार बजार त्यो घरबाट नाङ्गै हिँड्थ्यो, पुरै लुगा सुगा एउटै नराखिकन नाङ्गै हिँड्थ्यो। मान्छेहरूले कति छ्या छ्या यो फोहोरी बाउलाई नि भन्थ्यो। अनि म चाहिँ सँगसँगै हिँड्थेँ, लुगा जति लायो पनि बाटो बाटो खोल्दै हिँड्थ्यो, फाल्दै हिँड्थ्यो। अनि उहाँ त अब यहाँ त अब ए उहाँ त कोही पनि थिएन, म मात्रै थिएँ। अनि कसैले पनि गरिदिनु थिएन। अनि म पनि अब दिदी त्यति बेला त योभन्दा पनि धेरै थियो होइन बिमारी, अनि मैले केही गर्नु पनि सक्थेन, पछि पछि हिँड्यो मात्रै। अनि त्यहाँबाट म पनि अरूको घरमा बस्नु थालेँ होइन। अनि एउटा ललिते भन्नुहुन्थ्यो, पछि पछि हिँड्यो होइन ऊ चाहिँ, अनि मैले भनेको थिएँ उसलाई, अनि पछि पछि हिँड्यो। त्यति बेला त्यो लुगा सुगा नाङ्गै हिँड्दा पनि मान्छेहरूले छ्या छ्या यो कस्तो फोहोरी थुक्क बाउलाई नि कुकुर नि भन्थ्यो। त्यही पनि म चुप लाएर हिँड्थेँ। अनि दिदीलाई म चाहिँ दिदीलाई पछि पछि हिँड्थेँ, रातभरि पनि डुलेको डुलेको गर्थेँ, बोलेको बोलेकै। अब अरूको घरमा, हाम्रो छिमेकी घरमा त अब रातभरि सुत्नै दिन्थेन।
मेरो माइक अन छ,
अब कराएर लहार्थ्यो। अनि जहाँ गयो थाहा नहुनेले त अब हाम्रो आफन्तको घरमा लग्थ्यौँ, अनि लखाटेर हामीलाई कहाँ कहाँ पुऱ्याउँथ्यो। अनि त्यही पनि हामी बस्थ्यौँ, यस्तो परालहरूमा लग्थ्यौँ। त्यही पनि दिदी कराएको कराइ गर्थ्यो। परालबाट पनि अरू मान्छेहरूले ऊ जसको पराल छ त्यसको परालको मान्छेले यो यहाँनिर सुतिरहेर मेरो पराल ढुट्टिन्छ भन्दै लहार्थ्यो। अनि त्यहाँबाट त्यो दिदी चाहिँ कहिले गर्दा पनि निको भएको थिएन। योभन्दा त अझै चार बान्डा निको ए ऊ त्यो योभन्दा पनि चार बान्डा अझै ऊ त्यो थियो क्या, के अरे बिमार थियो। अनि कान्छी काकीहरूले चाहिँ होइन निको नहुन्जेलसम्म चाहिँ जस्तो रन्डी बजार बजारतिरै भन्यो होइन। जस्तै अनि त्यो निको भयो। अनि त्यहाँदेखि चाहिँ बजारबाट पनि लिएर जान्थ्यो उकालो। अनि त्यहाँबाट बजार आउनु खोज्दा पनि आउनु दिँदैन अरे, काम मात्रै चलाउँछ अरे। अनि दिदीले चाहिँ काम गर्दै बस्थ्यो। अनि दिदी चाहिँ के अरे म चाहिँ जति रुँदा पनि नहुने, दिदीले रुँदा रुँदा पनि दिदी त अब उसलाई के थाहा होइन, मैले यो भाइ रुछ भनेर थाहा हुँदैन नि त। त्यत्रो रुँदा पनि दिदीलाई सम्झाउँदा पनि दिदी सम्झेन। अनि पछिबाट तपाईँहरू आउनुभयो होइन, अनि आएपछि तपाईँहरूले यता ल्याउनु भयो। त्यति बेला त च्यातिएको लुगा, मैले पनि अब च्यातिएको लुगा लाउँथेँ, यसले पनि च्यातिएको लुगा लाउँथ्यो होइन।
सबैले च्यातेको लिएर आउनु थियो, मैलै मैलाको
मैले मलाएको च्यातिएको यता च्यातिने यता च्यातिने यता च्यातिने, अहिले त यस्तो नयाँ लुगा लाउनु पाएको छ, दिदीले पनि नयाँ, यसले पनि नयाँ लाउनु पाएको छ। अनि त्यति बेला त मासु सासु केही पनि खानु पाउँथेन, यहाँ त मिठो मिठो खानु पाएको छ।
मिठो मिठो खानु पाउनु भयो।
यहाँ आएर चाहिँ मिठो जे भन्यो त्यही खानु पाएको छ। म त केराहरू पनि स्याउहरू पनि केही खानु पाउँथेन, अङ्गुरहरू पनि केही खानु पाउँथेन, यस्तो यस्तो पनि खानै पाउँथेन,
यस्तो भन्नाले खोइ ल्याउनु त।
यस्तो उ त्यस्तो पनि खानै पाउँथेन,
दर्शकबिन हेर्नुहोस्, यो यथार्थ एकदम सत्य कहानी हेर्नुहोस्।
यस्तो यस्तो पनि खानै पाउँथेन, यस्तो यस्तो पनि खानु पाउँथेन। यहाँ बसेर यस्तो खानु पाउँछ र अनि यस्तो पनि खानु पाउँछ। घुम्नु पनि कहाँ पाउँथ्यो र, त्यो दाउरा घुम्नु गयो भने अरू छेउछेउमा घुम्नु गयो भने यहाँ त सहर साह्रो उसतिरै घुम्नु पाएको छ, धरान कहाँ कहाँ यो के अरे
यो विराट चोक,
विराट चोक, उता इटरीहरू, उहाँ पर गाईघाट, उहाँ अस्ति गुरुबागमा शिव
उता जाँते।
जाँते पनि घुम्नु पाएको छ। उहाँ त अब बाइकमा कहाँ चढ्नु पाउँथ्यो, यहाँ त बाइकमै चढ्यो, अटोमै चढ्यो, गाडीमै चढ्यो, पाइरहेछ।
अनि दिदी बाइकमा चढ्नुभएको थियो थिएन पहिला?
पहिला कहिले कहिले काम पर्ने बेलामा चाहिँ त्यो उनीहरूलाई अब होइन, उनीहरूलाई काम पर्ने बेलामा चाहिँ चढाउँथ्यो। न हाम्रो एउटाको त छ, अनि त्यो पनि ऊ पनि रक्सी खाने, बजार बजार सुत्दिने, तर बाइक चाहिँ चलाउँथ्यो होइन। उसले चाहिँ घरिघरि काम पर्ने बेला ऊ त्यो चढाउँथ्यो। अनि उसले पनि उनीहरूले पनि के हेर्थ्यो र हेर्ने त्यही हेर्थेन।
अनि भाइहरूको त अब घर त छैन रहेछ, एउटा बारी लगेर देखाउनु भयो होइन, घरै नभएको बारी घर हो यो हाम्रो भनेर। अनि त्यो जग्गा पनि त होइन अरे त भनेर सुन्नुमा आयो, यो के हो खास
हुनु त हो, त्यही पनि त्यस्तो छ गाडी।
हो? अनि जे कसले बेच्यो भन्दै हुनुहुन्थ्यो,
मैले भनेको चारवटा कट्ठा चाहिँ मुनिको खेत चाहिँ होइन, जस्तो जस्तो खेत धानहरू रोप्ने खेत हुन्छ नि, त्यो चाहिँ बेचिदियो। अनि अब त्यो बारी त ओह्रालो ओह्रालो छ, त्यसमा कसरी टिकाउनु त, केही पनि फल्दैन, त्यो बनमेराहरू मात्रै फल्छ त्यस।
त्यो जग्गा चाहिँ बेचिदियो। कसले बेच्यो?
बाबाले त्यो पनि 2-3 दिनको लागि त्यो रमाइलो भयो, 12,000 15,000मा बेच्दै गरेँ होइन। सबै जग्गा भन्दा पनि चारवटा जग्गा 1500मै 15,000मा बेच्दै गरेँ होइन।
15,000मा।
अनि त्यो जग्गामा चाहिँ त्यो जग्गाको पैसाले चाहिँ 1-2 दिन यस्तै टच मोबाइल किनेको 12,000को, त्यो पनि अब रक्सी खाएको उधारो हुन्छ नि, त्यो उधारोले सुत्ने बेला बाटो बाटो सुत्ने बेलामा त्यो बाटो हिँड्ने बेलामा मेरो रक्सी खाएको पैसा खोइ भन्छ, अनि भोलि दिउँला भन्छ, त्यो मोबाइल हुन्छ, त्यो मोबाइल खोसेर लगिदिन्छ। अनि एक दिन चाहिँ हामीले गोरुहरू पालेको थियौँ होइन, अनि यत्रो यत्रो बाछा लिएर आएको, ए त्यो फाल्न आँटेको बाछा लिएर आएको होइन, अरूले त्यही पनि त्यो 1000मा दिने भनेको यत्रो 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 गोरु थियो होइन, मर्नु आँटेको 1000मा गोरु दिएको होइन, नाङ्गे थियो पुरै, छाला यस्तै छाला देखिरहेको थियो।
कसको?
त्यो एउटा उहाँबाट 1000 गोरुभन्दा पनि बच्चा गोरु क्या।
ए अँ,
अनि हामीले लर पालेको होइन, पछि चाहिँ अनि त्यो त्यसलाई उ त्यो गरेर त्यसलाई धोएर सब गोरु होइन बाछा यत्रो बाछा बाछा र धोएर राम्ररी बनाएर होइन, अनि त्यो के अरे घाँसहरू दियो।
गोरुलाई धोएको, बाछालाई धोएको,
अनि अलि यत्रो यत्रो भएपछि अलिअलि भुत्ला आउनु थाल्यो कि सानो सानो बाछाको।
बाछाको
अनि त्यहाँबाट अलिक रमाइयो हामी, अनि पुरै कति खोलेहरू दिएर अनि कति वर्ष भयो होइन, त्यहाँबाट गोरु अलि यत्रो यत्रो भएपछि पुरै राम्रो भयो।
रमाउनु भयो त्यसरी भुत्ला आउँदा।
त्यो गोरु जति राम्रो कोही भएन, राम्रो भएपछि त्यो गोरुलाई अनि त्यहाँबाट त्यो गोरुलाई नि जम्मा 7,000मा बेचिदिएर अमर दाइले, अनि जम्मा 7,000मा बेचेर अनि त्यो 7,000 पनि त्यो रक्सी खाएको ठाउँमै उ त्यो भइदियो, के अरे खोसिदियो रक्सी खाएको ठाउँमा पैसा।
आमामामा हो।
हामीले गएर त्यस्तो दुःख गरेको पैसा उसले खाइदियो अमर दाइले।
कसले?
त्यहाँबाट हामीले चाहिँ होइन एक दिन चाहिँ आमाले अनि फेरि
दाइ होइन काका।
अमर काका।
जो
7,000 मध्येमा तिमीहरूले चाहिँ कति दियो?
जिरो ला भन्छ, अनि दिन्छ, फेरि खोसिहाल्छ, ला यतिले 500 रुपियाँ भन्छ, फेरि तानिहाल्छ, गोजीतिर हालिहाल्छ।
दर्शकवृन्द, मैले सधैँ भनेको थिएँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय, तर हेर्नुहोस् त यहाँ चाहिँ जन्मेर बनेन नाता र परिचय। हेर्नुहोस्, एकदमै दुःखद कुरा हेर्नुहोस्। र अनि भन्दै हुनुहुन्थ्यो अब तपाईँको मम्मी पनि आउने भन्ने खालको कुरा छ होइन, यहाँनिर तपाईँलाई भेट्नको लागि। र अब आमा आउनुहुन्छ होइन, आउनुभएको छैन, अहिले आइपुग्नु भएको छैन।
आई पनि छ होला कि।
र आमा यहाँ आउँदाखेरि कतिको खुसी हुनुहुन्छ
अब आफ्नो जन्म दिने मम्मी हो होइन, जन्म दिने मम्मी त आउँदा त खुसी त हुनुपर्छ।
नानी? कतिको खुसी हुनुहुन्छ मम्मी आउँदा?
ठिकै।
ठिकै मात्रै? मम्मीको माया कि दिदीको माया कि बुवाको माया?
मलाई सबभन्दा धेरै चाहिँ होइन, अब सबभन्दा धेरै दिदीले धेरै दुःख गरेर हामीलाई खुवाएको होइन, मिठो
दिदी।
हो।
मिठो चिज भन्नुभन्दा पनि त्यस बिस्कुटहरू ल्याइन्थ्यो, चामलहरू ल्याएर हामी सानो हुँदा खुवाउँथ्यो होइन। ठुलो भएपछि अनि सानो सानो हुँदा चाहिँ खुवाउँथ्यो। अनि हजुरआमा पनि खुवाउँथ्यो, हजुरआमाले पनि मैले दाउरा काटिदिनु पर्थ्यो, उसले ल्याउँथ्यो, अनि उसले ल्याएर अनि त्यो दाउरा बेचेर चामल लिएर आउँथ्यो, त्यो पकाएर राख्नु पर्थ्यो होइन। अनि राति आउँथ्यो, अनि ए बाउहरूले बडाङ बुडुङ कुट्थ्यो होइन। हजुरबाउ थियो नि त्यो घोचा बोकी हिँड्ने, ऊ त धेरै मातिन्थ्यो, हामीले त्यो चामल लगेको थियौँ होइन। त्यति बेला चाहिँ भात नहुने बेलामा चाहिँ हजुरआमाको यत्रो ढुङ्गाले खबर प्लाट्टै फुटाइदिएको थियो होइन, त्यसैले मऱ्यो जस्तो लागिरह। अनि एक दिन चाहिँ ऊ पनि अब हजुरआमा राति राति हिँड्थ्यो क्या रक्सी खाएर, राति राति हिँड्थ्यो। अनि राति हिँड्ने बेलामा चाहिँ चोकेले यस्तोमै छेडिदियो क्या, पिसाब ठाउँमै छेडिदियो।
अनि त्यहाँबाट रगत यति निक्लेर अनि त्यहाँबाट चाहिँ भुँडी सुन्निन थाल्यो, यत्रो भयो भुँडी होइन। अनि त्यति बेला पनि म यिनीहरू त अब ठुल्ठुलो छ होइन, अनि मलाई कुटेर म ऊ त्यो कुटेर त्यहाँ गएर हेर भन्थ्यो होइन। रातभरि म सुत्ने भन्नु ऊ दिदी भन्दा पनि अझै चार पाँच थियो। अनि गुवा ठाउँमा पनि लानै पऱ्यो, पिसाब हेर्नु पनि लानै पऱ्यो, दबाई झन् यति यति थियो।
छोडिदिउँ त्यो कुराहरू। र अहिले मम्मीलाई भन्दा दिदीलाई माया लाग्छ।
जस्तो नि भाइ, दिदी बजार बजार नाङ्गै कुद्थ्यो नि, सबैले छिची थुतु भन्थ्यो नि, अनि मेरो दिदीलाई छिची थुतु नभन्नु, मेरो दिदी बिरामी हो भन्नु नि।
त्यसो भन्दा पनि अब उनीहरूले चुप गफ नगर, तेरो दिदीलाई उता लगिहाल भन्थ्यो मान्छेहरूले।
अनि कहाँ लान्थ्यौ?
अनि भन्नु नि मलाई हेल्प गर्नु, मेरो दिदी बिरामी छ, मेरो दिदी हेल्प, सबैले हेल्प गरिदिनु, यस्तो यस्तो भयो भन्नु नि त त्यति बेला।
अनि घरतिर बजारको मान्छेहरूले बास त दिन्थेन अझै, अनि हेल्प त कसरी गरिदिन्थ्यो र। उहाँ त्यहाँ त दिदी त त्यता धेरै बोल्थ्यो कि होइन, अनि बोल्यो भने त त्यही हो ला घरतिर भन्थ्यो, अनि त्यो बास त झन् के दिन्थ्यो होला र,
अनि तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो चाहिँ दाउरा बेचेर हामी खोइ के कसो कसो भन्दै थियो, दाउरा बेचेर चाहिँ आउँदाखेरि रुन्थ्यौँ, बहिनी पनि रुन्थ्यो, ठुल्ठुलो भारी ल्याउँ बोक्थ्यौँ, सानो भारी बोक्दाखेरि थोरै पैसा दिन्थ्यौँ।
थोरै पैसा दिन्थ्यो।
त्यो के भनिदिनु त एकचोटि सम्पूर्ण दर्शकवृन्दलाई?
हामी चाहिँ पहिला होइन, अनि मोमोहरू पनि खानु पाउँथेन र मासुहरू पनि खानु पाउँथेन, अनि यो चाउमिनहरू पनि खानु पाउँथेन। चाउमिनलाई नि 50 रुपियाँ लिन्थ्यो। अनि हामी चाहिँ त्यो यति खाएर अनि भात के खानु भोलि भनेर हामी चाहिँ होइन मोमोहरू केही खान्थेनौँ। अनि त्यही 20 रुपियाँ 30 रुपियाँको चाहिँ हामी चटपटे खान्थ्यौँ अनि सुत्दिन्थ्यौँ। अनि त्यहाँबाट दिदी त अब ठुलो मान्छे होइन, अब हामी त सानो मान्छे अब बोक्नु सक्दैनौँ, दिदी त दुई भार लिएर आउँथ्यो हामीलाई त। अनि दिदीले हामीलाई चाहिँ, हामीले त अब दाउरा ल्याएको, हामीलाई त पैसा छैन भने उसले दिदीले पनि दिन्थेन होइन। अनि पैसा छैन भने चाहिँ अनि दिदी पनि अरूको घर घरमा बस्नु थाल्यो होइन। अनि म चाहिँ यो र म थिएँ होइन। त्यति बेला चाहिँ हाम्रो बाउहरूले चाहिँ अब के अरे कुट्थ्यो कराउँथ्यो होइन। अनि कति जङ्गलमा सुत्नु पर्थ्यो। एउटा त अब कुनै हाम्रो त सबै च्यात्तेको फुत्तेको थियो होइन, एउटा तन्नाहरू हुन्थ्यो, एउटा तन्ना थियो होइन, अब अरूले लिएर आएको त्यो तन्ना लान्थ्यौँ, जङ्गलमा सुत्दिन्थ्यौँ। पानी पर्ने बेला भिज्दै त्यो तन्नाबाटै पानी भिज्दै कोक्रो कोक्रो भएर कति रुन्थ्यौँ हामी जङ्गलमा।
जङ्गलमै सुत्नुहुन्थ्यो, घारीमा मच्छरले टोक्थ्यो, किराले टोक्थ्यो,
किरा मच्छरले कति टोको टोको,
अनि किन घरमा चाहिँ सुत्नुहुन्न थियो?
हामीलाई कुटिथ्यो कराउँथ्यो धेरै। यस्तो भाटा टाँटीको भाटा हुन्थ्यो, त्यसलाई पढाएको भात चाहिँ हामीलाई कुट्थ्यो धेरै। अनि हामी चाहिँ होइन राति डर लाग्छ नि होइन, अब एक्लै त कहाँ बस्नु सकिन्छ त, हामी दुईजना मात्रै त्यत्रो उहाँ कहाँ छ भने उहाँ घर छ होइन। अनि हामी उहाँ जान्थ्यौँ, यस्तो कराउँथ्यो नि। अनि त्यहाँ बोलेन भने नि अनि भोक भोलि नआइज भन्थ्यो उसको घर भन्दैमा, त्यही अमर दाइको घर भन्दैमा।
कसको घर? को हो
अमर काका
काका?
अनि उनीहरूले चाहिँ होइन अर्कै छ, ठुलो ठुलो छ, मोटो मोटो छ होइन।
त्यो अस्ति रक्सी खाएर यत्रो सुनेको,
अनि उसको घर भन्दैमा नि हामीलाई चाहिँ त्यहाँनिर काम नगरिकन, काम भन्दा पनि हामीले चामलहरू नलगेर उसलाई नखुवाइकन उहाँ बस्नु नदिने, त्यही पनि लगे पनि हामीलाई थोरै कुट्थेन। अनि हाम्रो बाबाले चाहिँ घर बेचिदिइहाल्यो होइन। हाम्रो चाहिँ घर भएको भए नि 6000मा।
कतिमा बेच्यो भन्नुहुन्थ्यो बाउले घर?
घर भएको भए के हुन्छ?
6000मा। अनि 6000मा त्यो घर बेचेर के गर्यो पैसा?
त्यो टुकटुकी मोबाइल किनेर त्यो अनि अरूले रक्सी खाएको मान्छे रक्सी खाएको ठाउँमा चोरिदिइहाल्यो, लगिदिइहाल्यो।
जस्तो तिमीले भन्दा नि घर भएको भए भन्दै थियौ, घर भएको भए
घर भएको भए चाहिँ नि उनीहरूलाई त्यहाँ पाइला पनि टेक्नु दिन्न थिए, हामीलाई त त्यहाँ यस्तो कुट्थ्यो नि।
घरै नभएर त्यस्तो बिजोग। अहिले पनि घर छैन रहेछ।
अहिले पनि छैन।
अहिले त को कसको सम्पूर्णले सोधिराख्नु भएको छ, ती नानीहरू चाहिँ पहिला कहाँ बस्थेछ भनेर भन्दै हुनुहुन्छ सबैले हामीलाई है, कमेन्टमा फोन गरेर। पहिला पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो लु भन्नुहोस्, तिनजना तपाईँहरू
हामी तिनजना त्यही भुटियामा बस्थ्यौँ होइन, जङ्गल जङ्गलमा बस्थ्यौँ। अब उनीहरू नआइन्जेलसम्म चाहिँ हामी त्यही घरमा बसेर
तिनीहरू भन्नाले को को
हजुर
काकाहरू?
उनीहरू चाहिँ नआइन्जेलसम्म त्यहीँ बस्ने।
अँ अँ त्यही घरमा बस्ने
अनि जब उनीहरू उहाँ कुलोतिर तपाईँहरू जानुभएको थियो नि, जानुभएको त्यो कुलो छ नि, कुलो टर्निङ त्यो भिर देख्नुभयो नि, त्यसको यतापट्टि वरपट्टिको एउटा डाँडा छ नि, त्यो डाँडादेखि बोलाउनु थाल्थ्यो होइन।
बजार। अँ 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 के भन्थ्यो बोलाउँथ्यो?
लिनु गएन भने भाइ भाइ भन्दै बोलाउँथ्यो होइन।
अँ
लिनु गएन भने अब एक्लै त जानु डर लाग्दैन हामीलाई त्यस्तो बाटोमा, त्यही पनि कति जान्थ्यौँ हामी।
जङ्गलको बाटो होइन,
अनि उनीहरू चाहिँ धेरै रक्सी खाएर आएको हुन्थ्यो, त्यही डाँडामा कतिचोटि सुत्यौँ हामी। अनि
किन सुतेको?
ऊ त्यही ऊसँगै सुत्नु परेन, ऊ त अब रक्सी खाएको मान्छे होइन, अमर दाइ ऊ चाहिँ रक्सी खाएको मान्छे, अब उसलाई निन्द्रा लाग्छ
ए को चाहिँ ऊ चाहिँ? ए
बाउ
होइन, अमर दाइ अङ्कल अङ्कल।
काका अङ्कल।
काका
अनि ऊ चाहिँ रक्सी खाएको मान्छे निन्द्रा लाग्छ, हामीलाई लाग्छ त अब त्यस्तो डर लाग्दो ठाउँमा निन्द्रा।
भन्नु खोजेको मतलब होइन, उहाँले चाहिँ भन्नु खोजेको उहाँहरूको जङ्गल त हामीले गइसक्यौँ, उनीहरूको घर त एकदमै जङ्गल छ, लगभग 1 घन्टा लाग्छ हामीले त हिँडेर। त्यो ठाउँमा चाहिँ आधी बाटोसम्म चाहिँ लिनु आउनु पर्ने रहेछ। तलैबाट भाइ भाइ भन्दै बोलाउनु पर्ने छ, एउटा खोल्सी जस्तो छ, एउटा खोला जस्तो छ। अनि त्यहाँ आइसकेपछि ती काका भनाउँदासँग चाहिँ सँगै सुत्नुपर्ने, राति साथी दिनुपर्ने उसलाई, उसले सेक्युरिटी गार्ड गरिदिनु पर्ने, सेक्युरिटी गार्ड झैँ चाहिँ उसलाई चाहिँ सुरक्षा दिनुपर्ने यी बच्चाहरूले, उसँगै त्यो जङ्गलमा रात बिताउनु पर्ने है। उहाँले त्यही भन्नु खोज्नु भएको हो। र ऊ मातेर सुत्थ्यो, हामी नखाने मान्छे त रातभरि रात कटाउन गाह्रो हुन्थ्यो। हेर्नुहोस् कति मार्मिक कुरा, कस्तो कुरा हेर्नुहोस् त।
त्यहाँ त धेरै डर लाग्थ्यो। त्यता त भुतिया नामै भुतिया होइन, सबै नामै भुतिया झुन्डिएर त्यहाँ मान्छेहरू धेरै मर्थ्यो अरे पहिला होइन, पहिला पहिला धेरै मरेको अरे, को को मरेको अरे, धेरै जस्तो त्यहीँ मान्छे मर्थ्यो अरे क्या, त्यहीँ मान्छे जलाउँथ्यो।
भुतिया, नामै भुतिया, किन भुतिया भनेको थियो त्यहाँ?
अनि रातभरि अनि
डर लाग्थ्यो रातभरि। अनि बस्नु चाहिँ बस्नुहुन्थ्यो काकालाई रुगेर।
अनि भोक भोकै चाहिँ कति दिन सुत्यो?
भोक भोकै सधैँ भनौँ न, कोहीले अब हामी जस्तै 3 दिन भोकै बस्यो भने एक दिन भात खाने, फेरि 3 दिन भन्दा पनि एक महिनातिर भात खाने, अरू त चटपटेहरू खाने, एक महिना पनि के हुन्थ्यो वर्ष दिन होला। त्यो अरूको कामहरू केही केही गऱ्यो भने चाहिँ होइन, काम भन्दा पनि धानहरू गरिदिन्थ्यौँ हामी, धान गरिदिन्थ्यौँ। अनि त्यति बेला चाहिँ भात खानु बस्थ्यौँ, नत्र त्यही चटपटै घरमा बस्थ्यौँ।
चटपटेमा जिन्दगी बिताइरहेका जीविका चटपटे खाएर चाहिँ
अनि स्कुल चाहिँ कसरी जान्थ्यो?
स्कुल त हामी त्यही त्यो दाउराहरू एक महिना बेच्ने, एक दिन स्कुल जाने। अनि म्यामहरूले हामीलाई कति कुट्थ्यो, एक वर्षमा एकचोटि स्कुल जान्छ यो कस्तो खालको मान्छे भन्थ्यो। अनि जति हामीले पढेर होइन, जस्तो ठुलो सेकेन्ड रोल नम्बर आयो भने हामीलाई अब त्यहाँबाट अझै 5 मुनि झारिदिन्थ्यो कि स्कुलमा, त्यस्तो हुन्थ्यो।
अनि किन के अरे अनि स्कुल जान मन लाग्दैन थियो?
लागेर के गर्नु, गयो भने जानु त मन लाग्थ्यो, अनि गयो भने अब बेलुका भोके बस्ने, अनि बेलुका भोके बस्यो भने त पैसा छैन, अनि भोलि बिहान रात उज्यालो हुने बित्तिकै कसले कहाँबाट ल्याउनु पैसा, फेरि भोलि बिहान भोकै। अनि दाउरा बेच्नु गयो, अनि फेरि बेलुका चटपटी खायो, अनि भोलि बिहान त्यही पैसा, भोलि बिहान फेरि भोकै क्या, बजार उहाँ माथि त बजार कहिले आउने, अनि फेरि भोकै, अनि फेरि बेलुकाहरू, अनि बेलुका बेलुका भयो अनि खायो।
भन्नु खोजेको उहाँले चाहिँ बजारबाट चाहिँ लगभग 1 घन्टा लाग्यो हामीलाई हिँडेर जानु। त्यति टाढोबाट चाहिँ कसरी आउने, चटपटे खाने, कसरी चाहिँ खाद्यान्न ओसार पोसार गर्ने, त्यो पनि पैसा छैन।
अनि बिहान भोकै अनि के गर्थ्यौ पहिला?
त्यो त आरुहरू हुन्थ्यो, त्यही नुन खुर्सानी, अब खुर्सानीहरू त त्यतै रोपिदिन्थ्यौँ, अनि त्यही सागहरू रोप्थ्यौँ, अनि त्यही सागसँग त्यो साग नुन खुर्सानी सोप्दै खाँदै।
काँचै?
कहाँ चाहिँ
भन्दा कहाँ कमको
अनि त्यहाँदेखि दिउँसो कतिखेर चाहिँ जान्थ्यौ अनि दाउरा बेच्नु, अनि कतिखेर चामल ल्याएर खान्थ्यौ?
पहिले कुन चाहिँ स्कुलमा?
ठ्याक्कै 9 बजे गयो भने एकैचोटि त्यो 3-4 बजीतिर आइपुग्थ्यो कि, जङ्गल त्यत्रो माथि पाउँछ दाउरा। अब यत्रो यत्रो भयो भने त अब के लिन्थ्यो होइन, यत्रो यत्रो चाहियो उन, अनि कत्रो भन्दाखेरि ऊ त्यत्रो त्यत्रो चाहिन्छ, अनि मात्रै हो।
अनि मात्रै बिक्थ्यो दाउराहरू?
त्यहाँबाट त्यही पनि यत्रो भएर लानु पर्थ्यो, त्यो ढाड दुख्थ्यो नि, गानै कतिचोटि गयो, कतिचोटि फिर्क्यो, कतिचोटि गयो, त्यो थाहा हुँदैन थियो।
रुन्थ्यो, रुनु मन लाग्थ्यो।
रुनु होइन, त्यो दाउराले ढाड बिजाएर रुनु मात्रै होइन।
अनि त्यो दाउरा चाहिँ किन दायाँ बायाँ के अरे तल बजारमा लगेर लुकाइ लुकाइ बेचेको?
एकछिन न,
अब उनीहरूले दाउरा बेच्ने त चाहिँ हामी उनीहरू देख्यो भने त होइन, हामी दाउरा सोध्नु जान्थ्यौँ, नसोध्दा अब उनीहरूले के लिन्थ्यो होइन, नलिने पनि भन्नु सक्छ, उहाँसँग के दुःख भइहाल्छ भन्ने। अनि उनीहरू लुक्दै लुक्दै जानुपर्थ्यो होइन, एउटा त्यहाँनिर उ त्यो
उनीहरूसँग लुक्दै लुक्दै हुनाले कोहरूसँग?
हजुरबाउहरूसँग काकाहरूसँग लुक्दै लुक्दै जानुपर्थ्यो होइन, लुक्दै लुक्दै गयो नत्र उनीहरूले देख्यो भने ए पक्कै पनि यसलाई दाउरा ल्याएको छ भनेर त्यो हामीले दाउरा राख्ने ठाउँ त थाहा होइन, त्यो राख्ने ठाउँमा चाहिँ गएर त्यो दाउरा कतिखेर उडाइदिइसकेको हुन्छ। अनि दाउरा ल्याइदिउँ भन्ने हामी चाहिँ गएर ल्याइदिउँ भन्छ होइन, ल्याइदिउँ भन्नुपर्छ होइन, दाउरा लिने भन्दाखेरि नलिने भन्छ, फेरि अर्कोतिर सोध्नु जानुभयो, अनि कहाँ कुन ठाउँमा 100 रुपियाँमा ल्याइदियो भन्छ, अनि ल्याइदियो भन्छ 100 रुपियाँमा, अनि त्यहाँबाट 100 रुपियाँमा ल्याइदियो भनेर दाउरा लिन जाँदा कतिखेर गायब भइसक्छ। त्यस्तो हुन्थ्यो दाउरा त्यो उनीहरूले देख्यो भने। कोहीले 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 1-2 दिन, कोहीले 3 दिनमा दाउरा भेट्थ्यो, कोहीले त्यो हामी चाहिँ अब नसकेको बेलामा राति हामी चाहिँ जस्तै 10 बजे गयो भने फेरि 4-5 बजे घर आइपुग्थ्यो कि, यति बेरै हामी घर आइपुग्थ्यो। कोहीले चाहिँ रिम रिममा आइपुग्थ्यो होइन। अनि बजार आउने बेलामा राति बस्थ्यो सब।
अनि त्यो दाउरा बेचेको चाहिँ बाजेले थाहा पायो भने लग्थ्यो पैसा?
उनीहरू चाहिँ होइन जस्तै हामी 10 बज्थ्यो बुनी झरिसक्यो दाउरा बोकेर त अब दाउरा बोकेर त अब धेरै गरम हुन्छ, पाएर त बिसाउँदै बिसाउँदै आउनु पऱ्यो। अनि 10 बज्थ्यो, अनि त्यो दाउरा त्यहीँ छोड्दाखेरि अनि त्यो उनीहरू चाहिँ त्यही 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 लोपचन घर त्योभन्दा अलिक पर त्यो होइन, दाउरा देख्ने बित्तिकै उडाइदिइहाल्छ। त्यस्तो त्यही
कसले लगिदिने दाउरा?
हजुर बा।
हजुरबाउ अनि
अनि हामी भोकै हुन्छौँ यसरी दाउरा नलानु भन्नुपर्थ्यो नि, तर
त्यो उनीहरूले बुझ्नु परेन,
बुझ्दैन? अनि दुःख लाग्दैन यस्तो कुरा सम्झिँदा?
लाग्छ नि, लागेर के गर्नु,
अघि के भन्दै हुनुहुन्थ्यो, जुन दाउराको भारी ठुल्ठुलो बोकेर आउँदा चाहिँ रुन्थे, ढाँडमा खोइ के के भनिदिन्थ्यो नि अघि, रुनुहुन्थ्यो?
रुएर हामी कति रुँदै रुँदै रुँदा पनि फेरि
बहिनी चाहिँ के हुन्थ्यो त्यतिखेर, रुन्थ्यो?
यो बहिनी म रुएपछि यो बहिनी रुँदैन नि त, त्यस्तो बोक्थ्यो। मैले जत्रो भारी बोक्थेन होइन, सानो बोक्थेँ, अनि यसको 100 रुपियाँ त्यस्तै दिन्थ्यो, 120 दिन्थ्यो। अनि म चाहिँ 150 त्यस्तै 100हरू दिन्थ्यो।
भाइको चाहिँ कति दिन्थ्यो? अनि त्यो बेचेर त्यसले चाहिँ के लगेर जानुहुन्थ्यो घर?
कुनै मनकारी मान्छेहरूले चाहिँ होइन दिन्थ्यो, 150 नै दिन्थ्यो, अरूले चाहिँ दिन्थेन।
अनि त्यो चाहिँ बेचेर पैसा आउँथ्यो, अनि पैसाले के लिएर जानुहुन्थ्यो घर? पैसा, अनि त्यो पैसाले चाहिँ के गर्नुहुन्थ्यो
त्यो चामल लान्थ्यौँ, चामल खान्थ्यौँ,
घरमा लगेर? त्यो पनि घरमा कसको घरमा पकाएर खानुहुन्थ्यो? घरै त छैन।
त्यो उसकै घरमा पकाएर खान्थ्यौँ, हजुरबाउको घरमा पकाएर खान्थ्यौँ होइन।
कसको उसको भन्नाले?
उसलाई भएन नि, अनि हामीलाई फेरि भरे राति बास नहुने,
भएन भन्नाले के भएन?
बात भएन भने
भात राखिदिनु पर्ने,
त्यही
हजुरबालाई भात राखिदिनु पर्ने, नत्र के गर्नुहुन्थ्यो?
हो त। हामीलाई त्यही कुट्थ्यो, हामीलाई ढुङ्गाले हान्थ्यो घरि, कतिचोटि लाग्यो हामीलाई ढुङ्गाले, चिरपटहरूले कतिचोटि हान्थ्यो। अनि पहिला त अब धेरै दुख, त्यो दाउराहरू बोक्दा त अब जति हान्दा पनि दुख्थेन होइन। अनि बाटै कतिचोटि भाँच्दा त अनि आँसु मात्रै झर्छ क्या, डाम्ची बस्थेन। पहिला त त्यो मैयालै मैला हुन्थ्यो होइन, पुरै मैयालै मैला हुन्थ्यो, पुरै
फोरै फोहोर हुन्थ्यो।
मैलै मैला।
अहिले चाहिँ कतिको सफा छ?
मैलै मैला हुन्थ्यो, जिउभरि जिउभरि मैलै मैला हुन्थ्यो होइन, पुरै कालै हुन्थ्यो, चारवटा चारवटा मैला हुन्थ्यो, त्यही पनि दुख्थेन।
अहिले चाहिँ कतिको सफा हुनुहुन्छ?
अहिले त राम्रै छ, गोरो खुट्टाहरू पनि, चप्पल पनि पहिला दुलो परेको लाउँदै हिँड्थ्यौँ, अहिले त हस्।
गोरो भयो? अहिले चाहिँ बहिनीको चाहिँ कस्तो छ कपडा?
बहिनीको पहिला पहिला बहिनीको पनि त्यही च्यातेयोहरू थियो।
दिदीको कपडा कस्तो हुन्थ्यो पहिला?
अब दिदी त अब अरूको लुगा लाउँदै हिँड्थ्यो, अहिले राम्रो राम्रै हुन्थ्यो।
अहिले मिठो नै खानु पाउनुभयो है। पक्कै पनि दर्शकबिन सुनिसक्नु भयो होला, उहाँहरूको चाहिँ यत्रो सानो सानो नानीहरूको जिन्दगीमा पर्यो यत्रो ठुलो वज्रपात, कसले गर्दा? आफ्नै परिवारले गर्दाखेरि। हेर्नुहोस्, र यो भिडियोले एउटा के जानकारी गराउँछ भने मान्छेको जीवनमा मादक पदार्थ सेवन नगर्नुपर्ने रहेछ भन्ने पनि एउटा जानकारी मूलक भिडियो एउटा जानकारी गराउँछ। र हामीले धेरैको सहयोग चाहिँ उठेको थियो, सहयोगी मन देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको थियो है। हामीले पहिला हाम्रो समीर तामाङको पनि सहयोग उठेको थियो है, अनि अनुको पनि सहयोग उठ्यो, उहाँहरूको घर बन्यो है। उहाँहरूको स्कुलको लागि 10-10 वर्षसम्म चाहिँ हामीले एग्रिमेन्ट पेपर पनि बनायौँ शिक्षाको लागि बोर्डिङ स्कुलमा भने। आज यी तामाङ परिवारको है, कुन तामाङ भन्नुभयो लोक,
सिङतान।
सिङतान तामाङ, हेर्नुहोस् उहाँहरूको जीवन त समीर सनम होइन अनुभन्दा पनि एकदमै चाहिँ मार्मिक, एकदम दुःखद है, एकदमै चाहिँ गाह्रो रहेछ भन्ने हामीले प्रत्यक्ष हामीले जानकारी भइसकेको छ। किनकि उहाँहरूको त घरै छैन है, त्यो पनि एकजना ठुलो बनाउँदो 15 वर्ष बनाउँदो दिदी नै जे पायो त्यही बोल्दै हिँड्ने है। उहाँहरूको लागि अहिले धेरै सहयोग उठेको छैन, थोरै मात्रै सहयोग उठेको छ। पक्कै पनि यो भिडियो हेर्नुभयो भने है अब सहयोग गर्नुहुन्छ भने पूर्ण हामी आशा गर्छौँ। किनकि हेर्नुहोस् उहाँहरूको उपचार गर्ने कि दिदीको घर बनाउने कि डामाडोल सबै यहाँनिर चाहिँ के सोच्ने है, हामीलाई पनि हाम्रो दिमागले पनि काम गरिरहेको छैन, दिदीलाई पनि हेर्नुपर्ने हुन्छ। उहाँहरूको जिन्दगी छलबिल भइरहेको छ। यो छलबिल जिन्दगीलाई एक मुष्टमा पार्नुहुने स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनकारी र सहयोगी दाता हुनुहुन्छ है। अनि अघि के भन्दै हुन्थ्यो तपाईँले, दिदीको चाहिँ अब घर छैन, घर बनाइदिउँ भन्दा है, तपाईँको अब घर बनाउनु कि नबनाउनु?
अब घर बनाउने कि दिदी उपचार गर्नु, बरु दिदी उपचार गर्दै ठिक हुन्थ्यो। घर त अब पछि ठुलो भएपछि बनाउँदा हुन्छ, दिदी भयो भने चाहिँ दिदीले अलिअलि खुवाउँथ्यो नि त दाउराहरू बेचेर।
हेर्नुहोस् कति वर्ष पुग्नुभयो?
12।
12 वर्षको। अहिले हेर्नु घर पनि चाहिएन उहाँलाई है, घर पनि चाहिएन, दिदीको उपचार होस्। दिदीको उपचार भइसकेपछि दिदीले कमाएर खुवाउँछ। कस्तो हो हेर्नुहोस्, आफै म भन्ने गर्छु नि सधैँ, तस्बिर आफै बोल्छ। पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ। हेर्नुहोस् सम्पूर्णले देश विदेशबाट चाहिँ एउटै आकाशमुनि रहेका चाहिँ सहयोगी दाताले थोरै थोरै सहयोग पठाउनु भयो, सहयोग गर्नुभयो भने पनि उहाँको दिदीको उपचार र घर बनाउन सक्यौँ भने, यी नानीहरूलाई शिक्षा दिन सक्यौँ भने तपाईँहरूको सहयोगले है उहाँहरूको जिन्दगीमा यस्तो ज्योति चम्किनेछ है। र हामीले गर्नुपर्ने मानवताको धर्म नै त्यही हो। त्यो गर्नुभएको सहयोग कहीँ पनि जाने छैन, कुनै न कुनै ठाउँबाट त्यो तपाईँले सहयोग गर्नुभएको चौगुना बेसी तपाईँलाई सहयोग मिल्नेछ है भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।